आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला खड्गबहादुर पुन अर्थात् खबपु चन्चल को गाउँ खिबाङमा आइपुगेका छौँ। धेरै नै उकालो चढेर आइपुगेका छौँ हामी। पक्कै पनि सजिलो छैन रहेछ उहाँको गाउँ जन्मथलो आइपुग्दाखेरि। यस्तो ठाउँबाट जन्मिएको खबपु चन्चल तपाईँहरूलाई हँसाइराख्नु भएको छ। हाँसोको साथसाथै केही सन्देशहरू पनि दिइराख्नु भएको छ। हामी एकदमै खुसी छौँ उहाँको गाउँ आइपुग्दाखेरि। उहाँको जन्मथलो हामी केही बेर उहाँको जन्मघर पुग्नेछौँ, उहाँका आमाहरूसँग भलाकुसारी गर्नेछौँ, उहाँहरूसँग भेटघाट गर्नेछौँ।
दाइ ओ कता जान लाग्नुभयो?
हजुर, म माथि खबपु चञ्चलको घरतिर जान लागेको।
नमस्कार दाइ, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर कति टाढा हो?
यहाँदेखि लगभग 5 मिनट जति लाग्छ।
5 मिनट हो?
हजुर हजुर, म त्यहीँ जान लागेको।
तपाईँ पनि त्यहीँ जाने हो नि? ए ल ल ल, हामी पनि त्यहीँ जान लागेको नि।
हजुर हजुर। ए ल अच्छा अच्छा।
अलि आत्तियो क्या, बाटो लामो भएर।
हजुर हजुर।
ए स्कुल भएर जाने हो?
बाटो त यहाँबाट जान्छ, त्यहाँबाट पनि जान्छ जान त।
अँ तपाईँ कुन बाटो चाहिँ?
म मेरो यो
यो स्कुल होला नि,
हजुर,
कतिसम्म छ?
यो हाम्रो 3सम्म छ।
यसलाई के गाउँ भन्छन् रे? के गाउँ बिर्सेँ।
यो खिबाङ।
खिबाङ। अँ खिबाङको स्कुल नि।
हजुर,
ए अनि यहाँबाट पढ्न कहाँ जाने तल?
यहाँबाट पढ्न जेलबाङतिर हो, विशेष गरी हाम्रो मावि चाहिँ जेलबाङतिर छ के अरे।
अँ ए त्यहीँ जानुपर्छ कि अरू स्कुल छ 4-5 कोही?
त्यहाँ 5 पढ्नको लागि यता भुलमा पनि छ, अनि त्यसपछि यता जयमा कसलाको मेलधारमा पनि जान्छन्।
ए अँ ए अँ
यता पनि हुन्छ, यता पनि हुन्छ, र विशेष त हाम्रो चाहिँ उता मावि जेलबाङमा हो।
अँ ए अँ हजुर चाहिँ यहाँ केही शिक्षक अथवा केही जस्तो पेसादार मानिस हुनुहुन्छ कि?
खासै त्यस्तो त छैन, अब म त्यही विद्यालयको शिक्षक हो।
ए प्रधानध्यापक त होइन?
होइन, स्टाफ मात्र।
ए अँ हजुर हजुर। हजुरको नाम?
मेरो दिलबहादुर बुढा मगर।
ए दिलबहादुर बुढा मगर नि। जानुभयो हिजो कार्यक्रममा?
म हिजो अलि मेरो कामको व्यस्तताले म चाहिँ जान पाइनँ।
ए अँ यहाँ हेर्नु पऱ्यो फेरि होइन?
हजुर, खबपु चन्चल सरले चाहिँ मलाई चाहिँ उता निम्तो चाहिँ दिनुभएको थियो।
अँ उहाँ के साइनो पर्छ होला नि तपाईँको यो गाउँ त?
उता मेरो भान्जो मेरो भान्जो पर्नुहुन्छ।
ए गाह्रो भयो कि हस्? ए अब मेरो भान्जा भन्नुभयो के अरे होइन, उहाँ कमेडी च्याम्पियनको टप 3मा हुनुहुन्छ होइन?
हजुर, टप 3 हजुर।
टप 3मा हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ आफ्नो भान्जा त्यहाँसम्म पुग्ने बेला?
नै एकदम राम्रो छ, एकदम राम्रो लाग्छ मलाई। उहाँ त्यहाँसम्म पुग्नु भनेको एउटा सौभाग्यको कुरा हो। र चाहिँ अब उहाँले चाल्नुभएको जुन प्रोसेस छ, उहाँले जुन सारिराख्नु जुन पाइलाहरू छ, त्यो एकदम राम्रो छ मलाई, त्यो राम्रो लाग्छ, त्यो गर्नु पनि पर्छ।
हजुर
र अझै पनि उहाँ चाहिँ अब टप 3देखि लिएर अब सकेसम्म फर्स्ट टप 1सम्म पुग्ने चाहिँ पुग्न सकेपछि एकदम राम्रो मलाई चाहिँ त्यो जिज्ञासा लाग्छ।
हेर्नुहुन्छ भन्नुहोस्।
उहाँको सो कतिको हेर्नु भएको छ दाइ?
उहाँको सो हेरिरहेको छु मैले, हजुर लाग्छ एकदम राम्रो।
हेरिराख्नु भएको छ, हाँसो लाग्छ?
उहाँ फेरि बाल्यकालदेखि नै एकदम हँसाउने
हजुर, पहिलेदेखि त्यस्तै स्वभावको हुनुहुन्थ्यो?
त्यस्तै स्वभावको हुनुहुन्थ्यो, एकदम चञ्चले, नामै चञ्चल राख्नु भएको छ कि होइन, एकदम
ए ए
नामअनुसारको।
चञ्चलेपनको।
हजुर,
अनि हामीसँग पनि घोलमेल गर्ने, सबैसँग चाहिँ साथीभाइहरूसँग घोलमेल गर्ने, बच्चाहरूसँग घोलमेल गर्ने, पहिलेदेखि नै त्यस्तो चञ्चले स्वभावको एकदम
अलि सामाजिक मान्छे पनि हुनुहुन्थ्यो क्या होइन?
एकदम सामाजिक मान्छे पनि हुनुहुन्छ, सामाजिक कार्य गर्ने,
ए
समाजको लागि केही गर्न खोज्ने होइन
समाजको लागि केही गर्न खोज्ने र केही गरौँ भन्ने चाहिँ भावना भएको उहाँ चाहिँ हुनुहुन्छ।
भन्ने। अब तपाईँको भान्जाको लागि अथवा एउटा जेलबाङको एउटा उसको लागि प्रतिभाको लागि तपाईँले के भन्नुहुन्छ अरू मानिसहरूलाई?
हजुर हजुर। उहाँको प्रतिभाको लागि सबै यही गाउँको मान्छेहरूलाई र अरूलाई पनि उहाँलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ,
एकदम एकदम।
उहाँलाई चाहिँ एउटा चाहिँ स्थानमा चाहिँ पुर्याउनुपर्छ। त्यो पुर्याउनु भनेको हाम्रो कर्तव्य हो र हामीले पनि चाहिँ महसुस गर्नुपर्छ भनेर मैले उहाँहरूलाई चाहिँ म भन्ने गर्दछु।
ए ल ल।
तर यतापट्टि उतापट्टिको त्यो पनि हो र यो पनि हो।
कुन कुन रे? यो
यो दृश्य देखिरहनु भएको छ घरको, यो दृश्य, यो घरको दृश्य, यो घर भनेको खबपु चन्चल खड्गबहादुर पुन मगर भाइको हो। तपाईँले देखिरहनु भएको घर। अब हामी नजिकै आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ घर, यो घर खबपु भाइको हो। अब यहाँ हामी जान लागिराखेका छौँ, उकालो चढिराखेका छौँ। थोरै मात्रै बाँकी छ, थोरै मात्रै बाँकी छ होइन। फेरि मलाई मात्रै जाउँ, आउनुहोस् जाऊँ अहिले। हजुर जाउँ है। यो दाको त पारी होइन र? हजुर, यो दाको घर यो दाको उता हो। ए कुन छ? उता हो। ए उता हो।
त्यही छ दाइ, अब जाँदैछ होइन, अब 1 गते छ, दाइलाई केही भन्नु छ भन्नु त? अब 3-3 वर्षमा यसरी घर आउँछ, अब दाइलाई केही भनिदेऊ त।
खाम त्यसो किन खाम तै
खाम दाइले नाना नमस्कार है।
ल ल ल आमाको त इन्टरभ्यू चाहिँ लिइदिइहालौँ दुईजना।
ओ
आमा।
नमस्कार दाइ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
दाइ सबभन्दा पहिले हजुरको परिचयबाट अगाडि बढाउँला होइन?
हजुर, मेरो नाम राजबहादुर रोका मगर, उर्फ यहाँ किरण भनेर चिन्छन्।
किरण।
हजुर, पार्टीको नाम किरण हो। म पूर्व चाहिँ जनमुक्ति सेनाको चाहिँ बटालियन सह कमान्डर पनि हो।
ए हजुर हजुर
हजुर। अनि अहिले चाहिँ म गाउँमै सिजनल व्यापार प्लस चाहिँ कृषि यो चाहिँ काम गर्दै र चाहिँ पार्टीमा चाहिँ कमिटेड हुँदै चाहिँ काम गरिरहेको छु।
यो सुनसरीको कति नम्बर वार्ड हो? जेलबाङ 7 नम्बर वाडा।
सुनसरी गाउँपालिकाको 7 नम्बर वाडा। हजुर, साबिकको चाहिँ साबिक गाविस जेलबाङको चाहिँ 5 नम्बर पऱ्यो, अहिले चाहिँ 7 नम्बर वाडा।
शहीद गाविस भनेर चिनिन्छ के अरे यसलाई होइन?
हजुर हजुर सही।
शहीद गाविसबाटै कमेडी च्याम्पियनमा जानुभएको छ चञ्चल,
हजुर
खबपु चन्चल चिन्नुहुन्छ होला नि है?
हजुर चिन्छु, मेरो फुपूको छोरा हो, मेरो चाहिँ जवाइँ पर्नुहुन्छ।
ए नजिकको मान्छे हुनुहुँदो रहेछ।
हजुर नजिकको मान्छे हो। हजुर।
अब अलिकति तपाईँको कन्सेप्टमा कस्तो छ खबबुको त्यो प्रतिभा, अथवा सानो खबबुको बारेमा अलिकति जानौँ। खबपु कस्तो हुनुहुन्थ्यो सानोमा?
खबपु उहाँको चाहिँ मेरो चाहिँ आफन्त हो, जवाइँ हो, तर चाहिँ घर चाहिँ अलिकति चाहिँ टाढा टाढा भएको हुनाले उहाँ चाहिँ खिबाङको, म चाहिँ जेलबाङ भएको हुनाले चाहिँ अब डिटेल कुरो त थाहा भएन।
हजुर हजुर।
फेरि पनि चाहिँ अब प्रतिभाको हिसाबले चाहिँ सानैदेखि उहाँ चाहिँ के अरे चाहिँ अब कला क्षेत्रमा चाहिँ नितान्तै चाहिँ अब चासो राख्ने र चाहिँ अब बेला बेलामा चाहिँ कविता गीत अब चाहिँ साहित्य लेख्ने यस्तो चाहिँ गर्नुहुन्थ्यो। र चाहिँ भविष्यमा गएर चाहिँ उहाँले चाहिँ केही न केही गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब सबैले चाहिँ आकलन चाहिँ गरेको थिएँ, मैले पनि गरेको थिएँ। र चाहिँ अहिले आएर चाहिँ अब कमेडी च्याम्पियनको चाहिँ अब तेस्रो राउन्डमा चाहिँ अहिले चाहिँ हुनुहुन्छ।
ए
एकको लागि चाहिँ हामी सबै चाहिँ जस उहाँलाई चाहिँ सहयोग गर्दै जानुपर्छ भन्ने चाहिँ अब देश विदेशदेखि लिएर चाहिँ गाउँसम्मका सबैमा चाहिँ एक खालको चाहिँ अब चाहिँ प्रचार पनि भइरहेछ र चाहिँ हामी चाहिँ एकजुट भएको छौँ उहाँको लागि, उहाँलाई जिताउनको लागि।
ए हजुर हजुर हजुर। तपाईँहरू खुसीसहित उहाँलाई चाहिँ जिताउनु पर्छ भन्ने एकदम दरिलो मतका साथ अगाडि बढिरहनु भएको छ।
एकदम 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 एकदम।
अब खबबुलाई अब आगामी दिनहरूमा बढ्नको लागि, अहिले त उहाँ बढिरहनु भएको छ, सबैको साथ सहयोग, आफ्नो प्रतिभाले पनि, अब अगाडि बढ्नको लागि तपाईँको सल्लाह सुझाव अथवा तपाईँको मनमा लागेको कुरा के छ?
अब उहाँ चाहिँ एउटा चाहिँ अब कला भएको मान्छे, उहाँको कलाले एक ठाउँमा चाहिँ उहाँ पुग्नुभयो र चाहिँ उहाँलाई चाहिँ अझै चाहिँ के अरे चाहिँ निश्चित बिन्दुसम्म पुर्याउनको लागि चाहिँ आम चाहिँ मान्छेहरूको अथवा चाहिँ आफन्तहरूको र चाहिँ अब देश विदेशका चाहिँ सम्पूर्ण चाहिँ साथीहरूको चाहिँ सहयोगको आवश्यक पर्ने भए हुनाले चाहिँ सर्वप्रथम त चाहिँ म यहाँ उहाँ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ भोटिङ गराएर चाहिँ कमेडी च्याम्पियनमा चाहिँ जिताउँ र चाहिँ रोल्पाको चाहिँ एउटा चाहिँ दुर्गम ठाउँ जहाँ कि चाहिँ अब युद्धले चाहिँ अत्यन्तै चाहिँ अब छिया छिया भएको ठाउँ, त्यो ठाउँको चाहिँ साथी अहिले चाहिँ अब कमेडी च्याम्पियनमा चाहिँ देख्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। र चाहिँ उहाँ चाहिँ अझै चाहिँ मतलब चाहिँ यो उहाँ चाहिँ अहिले चाहिँ अब जितेर पछि चाहिँ फेरि पनि अब चाहिँ उहाँले चाहिँ एउटा चाहिँ ऐतिहासिक ठाउँको चाहिँ अर्को चाहिँ ऐतिहासिक मतलब चाहिँ काम गर्नु चाहिँ भएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र चाहिँ उहाँले त्यो गर्दै जानुहुनेछ भन्ने हो।
काम गर्नु सबैजनाको आशाको क्षितिज हुनुहुन्छ। त्यो आशाको क्षितिजलाई हामीले पक्कै अझै अग्लो गराउने कोसिस गर्नेछौँ। तपाईँको सहयोगले गर्दाखेरि उहाँ अगाडि बढ्नुहुनेछ। उहाँको लागि दुई शब्द भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।